गाइस, यो झुलुङ्गे पुल पनि यसो छिरेर जाऊँ भनेर आएको है, अनि हेरिरहेको छौँ। अनि यहाँबाट यसो तल हेर्दा चाहिँ डर लागिरहेको छ। लास्ट अग्लो जस्तो, अग्लो जति पिपरहरू हो यो। हेर्दा चाहिँ लाग्छ यो चाहिँ बागमती खोला हो। कस्तो दामी हावा चलेछ हेर्ने हो। यहाँभन्दा अगाडि मोबाइल लग्दैन म, किनकि यहाँ गिऱ्यो भने मोबाइलको डिस्प्ले मात्र जान्छ, चेन्ज गर्न सकिन्छ। त्यहाँ गिरेपछि सबै मोबाइल नै जान्छ, त्यही भएर त्योभन्दा अगाडि लग्दैन। खतरा बाटो छ यार। भाइ फोटो भिडियो बनाइदिनु न, भिडियो चलाउँदै चलाउँदै। मैले भिडियो बनाउनलाई आग्रह गरेको छु होइन। जानु जानु। गाडी आउँछ कि थाहा हुँदैन क्या गाइस होइन, त्यही भएर यस्तोमा अलिक स्लो स्लो पनि चलाउनु पर्छ, तर कुदाउनु नि पर्छ। बिच बिचमा यस्तो बाटो आइदिन्छ अनि झ्याउ लाग्छ। कस्तो दामी ठाउँ छ यार। यो त्यो रेनकोटले गर्दा कस्तो नराम्रो देखिरहेको होला, तर के गर्नु, ब्यागमा हाल्ने ठाउँ छैन रेनकोट। अनि रेनकोटको ब्याग पनि ल्याइएन, पानी पर्ने भनेर रेनकोट बोकिहाल्यो। पानी पऱ्यो हिजो चाहिँ धेरै हेल्प गरेर। किन यार साउन्डै पुरै किरकिरीवाला दिइरहेको छ, साउन्डै किरकिरीवाला दिइरहेको छ क्या पुरा। स्मुथ छैन अब साउन्ड, खै किन हो। अफरोड पनि अहिले त्यस्तो अफरोड छैन, तर यो चाहिँ अफरोड हो, यो चाहिँ अफरोड हो। यस्तो छ थियो। यो चाहिँ यता गइरहेको छ, गइरहेको छ, सुनमा छ केटाहरू, सुनमा छ। कति त अब यो त यस्तो यस्तो त ल राख्दैन, यो धेरै भइसक्यो। अफरोडको वाइल्ड भिडियो छ, पिचको मात्र हिजो लिन पाइएन, अगाउ त रातिको त्यो कति त छ। अनि 40 मिनट हानिदिने जो भी होगा भगवान देख लेंगे। मात्र हो क्या, भने यस्तो लिल हान्दै लिल हान्दै त्यो गीत गीत के हुन्छ के चिपिहाल्छ अनि गाह्रो हुन्छ। त्यसो चाहिँ झ्याउ लगाएर कुदाउन म कुदाउन सकिरहेको होइन। दामी छ भ्यू, लभली। पहिरो चाहिँ नजाओस्। ठाउँ ठाउँमा खोला सहराहरू, ठाउँ ठाउँमा खोला सहराहरू छ। अनि आयो कच्ची, यस्तै यस्तै अफरोड अफरोड छ, अफरोडको कच्चीको यस्तो के हाल्ने र। अफरोड एकछिन कुदाउन पाइन्न, कच्ची रोड आउँछ अनि झ्याउ लाग्छ। यस्तै यस्तो यस्तो ठाउँ घुमिराख्नु पर्छ क्या। बुढेसकालमा कहाँ घुम्ने हो? घुम्ने भनेको यही उमेरमा हो। अनि यो उमेरमा घुमेन भनेपछि त के मजा आयो त नि। त्यही भएर घुम्ने, रफ्तार हान्ने, रमाइलो गर्ने होइन। काठमाडौँको नजिक नजिक पनि यस्तो दामी दामी घुम्ने ठाउँहरू छ है, तर हामीहरू नगएर मात्र हो क्या। यो काठमाडौँ धेरै टाढो होइन नि त, 70-80 किलोमिटर भनेको धेरै टाढो होइन नि त, यो 2-3 घन्टाको बाटो हो नि त। काठमाडौँको अराउनुमा 100भन्दा बढी छ क्या। यस्तै 2-3 घन्टामा हामी पुगिने 100भन्दा बढी दामी होटल प्लेसहरू छ यस्तो बवाल बवाल। अनि हामी घुम्ने भनेको कहाँ मनाङ मुस्ताङ सोचिरहेको छौँ क्या। त्यो मनाङ मुस्ताङ भन्दा पनि बवाल ठाउँ छ, हिउँ पर्दैन होला त्यो अलग कुरा छ, हिउँ पनि पर्छ क्या। काठमाडौँबाट 60-70 किलो अरे नि 100 किलोमिटरको रेन्जमा हिउँ पर्ने ठाउँ पनि छ क्या होइन। किन हामी टाढा घुम्छौँ, किन मनाङ मुस्ताङ जानु पऱ्यो? हामी थोरै पैसामा मनाङ मुस्ताङ जान 30-40 हजार खर्च हुन्छ होइन पर पर्सन। हामी 30-40 हजारले 8-10वटा ठाउँ घुम्न सक्छौँ क्या, दामी दामी हिडन प्लेसहरू, यस्तो दामी ठाउँहरू। त्यही भएर लाइफमा लङ टुर सबै गएको ठाउँभन्दा हिडन प्लेसहरू चाहिँ हेर्नुपर्छ होइन। हिडन प्लेस हेरेर नयाँ नयाँ ठाउँमा घुम्न जाने हो। सबै गएको ठाउँमा त के मजा आयो त नि, त्यही भएर नयाँ ठाउँमा घुम्न जानुपर्छ होइन। नयाँ नयाँ ठाउँमा घुम्न जानुपर्छ क्या। मनाङ मुस्ताङ भनिरहेको छ मान्छेहरू, मलाई झ्याउ लाग्छ। मनाङ मुस्ताङ नै जान्थेँ म है। मैले यो घुम्ने पैसाले म कति ठाउँ घुमेँ, 5-7 ठाउँ घुमिसकेँ। अनि यो ठाउँ घुम्ने पैसाले म मनाङ मुस्ताङ यति राम्रैसँग गएर दामी खानपिनको बब्बाल व्यवस्था सबै गरेर आउन सक्थेँ यही पैसाले। तर मलाई जाने मन लागेन, किन मनाङ मुस्ताङ त भन्दिनँ, एउटा मनाङ चाहिँ आउन सक्थेँ। तर सबै गएको ठाउँ चाहिँ जान त म जाने नै हो होइन। हेर न कस्तो दामी छ, जान त म जाने नै हो मनाङ मुस्ताङ एकचोटि है, दसैँभन्दा अगाडि हुन्छ होला जस्तो लाग्छ। तर सबै गएको ठाउँ चाहिँ के जानु जस्तो फिल हुन्छ क्या। गइरहेको छ त मान्छेहरू, अब सब गएको छ, मनाङ मुस्ताङ नगएको ठाउँ छैन। 100मा 50-60% मनाङ मुस्ताङ गएको छ क्या नेपालीहरू होइन। के जाने, मलाई सबै गएको ठाउँ त के जानु त, नयाँ ठाउँ पो जाने हो, नयाँ ठाउँ अवलोकन गर्ने हो। त्यो त उनीहरूको फोटो हेर्दा हेर्दै सबै गरी भयो। तर रियल एक्सपिरियन्स र भिजिबिलिटी समथिङ के भन्छ, फोटो एक्सपिरियन्स चाहिँ फोटो हेर्दा एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट हुन्छ, मैले मानेँ। तर पनि हामी गइरहेको मान्छे सुनिरहेको ठाउँभन्दा डिफ्रेन्ट ठाउँ ट्राई गर्दा चाहिँ अलग्गै भाइब आउँछ जस्तो लाग्छ क्या मलाई होइन। त्यही भएर नयाँ ठाउँ घुम्नुपर्छ है गाइस, मलाई चाहिँ जस्तो लाग्छ। आफ्नो आफ्नो ओपिनियन हो, जो जहाँ घुम्नु छ घुम। म त यस्तै नजिक नजिक घुम्ने हो, नजिक नजिक दामी दामी अफरोड अफरोड, मेरो 220 जस्तो अफरोडले जान्छ होइन। करर फायर थियो माथि एउटा है, डट बाइक थियो, समथिङ केही बिग्रिएर हो किन हो थाहा छैन है। मेरो 220 सुइँ गइरहेछ है, सुई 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 गइरहेछ, खन्दै गए पनि गयो।
उसको बन्द भइदिइरहेछ भने झ्याप झ्याप डट बाइक बन्द भइदिइरहेछ, अनि 220 गइरहेछ भनेपछि मलाई किन चाहियो डट, किन चाहियो डट? यस्तो यस्तो ठाउँमा ल्याम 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 चढिरहेछ नि, घोडा हो, अनि किन डट किन्नु मैले, होइन? एनएस त त्यस्तै हो, धेरैले एनएस किन किन्नुहोस् भन्छन्, हिँड्छ तिमीहरू त्यहाँ एनएस यस्तोमा हिँड्छ, जसरी म जति अग्लोमा गएँ त्यति अग्लोमा गएँ भने सास सुस्किन्छ। एनएस त एकजनाले पनि रोकेको थिएन, सक्दैन हाम्रो एनएस भनेर। त्यस्तो ल एनएस त कसैले पनि रोकेन। त्यही भएर 220 is the best adventure bike हो होइन। कुद्न पनि कुद्छ, त्यो कुद्छ त 30, 130 40 त मजाले कुदिरहेको हुन्छ त, त्योभन्दा कति स्पिड चाहियो फेरि? नेपालमा छँदै छैन, अहिले त 1 लाख फाइन पर्ने रे, अहिले त 1 लाख फाइन पर्ने भयो सिस्टम भइसक्यो। स्पिड त त्यस्तै हो, तर पनि हान्छ नि 130 40भन्दा बढी त कहाँ कुदाउने हो र नेपालमा, कुन ठाउँ छ र त्यस्तो रोड? त्यो सही कुदाउन गाह्रो हुन्छ होइन। सय त के भन्नु, 60-70मा टर्निङहरूमा यस्तो भन्ने भइहाल्छ। अनि त्यस्तो त्यस्तो छ, एकछिन 70 हान्न पाएको छैन, अगाडि यस्तो बाटो आइदिन्छ। अनि कसरी चाहिँ किन चाहियो भनेर 220 त बेस्ट भन्छु क्या मैले। मलाई पहिला चाहिँ खासै ठिक लाग्दैन यसको लुक्स चाहिँ, अगाडिको लुक्स चाहिँ ठिक लाग्थेन, र पर्फर्मेन्स हेर्छौँ भने नेक्स्ट लेभल। 220लाई कसैले सक्दैन। डट बाइक, डट त डट आफ्नो ठाउँमा डटै भइहाल्यो होइन, तर पनि यसले राम्रो छ क्या बाइक, एकदम बेस्ट सबै चिजको लागि। यो कम्बो हो क्या, कम्बो प्याकेज हुन्छ क्या यसमा। डट भनेको डट मात्र हो क्या, उकालोमा चढ्नलाई, यो पाहाडमा छिर्नलाई मात्र हो। यो भनेको सब घरमा फ्यामिलीसँग घुम्न जाऊ होइन, अफरोड चढ, के के गर्ने मन लाग्छ त्यही गर न। उताबाट आउँदैछ केटाहरू, उनीहरूको भिडियोमा दिने भन्दै थियो, अब यो भिडियो यहाँ अफ गर्छु, उनीहरू आएर गर्नु पर्ला। उनीहरू चाहिँ आइपुगेको छ, जानु अगाडि। के भयो? ठिक छ क्या? हिजो त लास्ट हिलो थियो यहाँ, आज गाह्रो पो हुन्छ त गाह्रो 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 गाह्रो। मैले यस्तो।
गर्ने कारण के भन्दा झट्का दिन्छ नि त, झट्का दिँदा चाहिँ स्लिप खाँदै म मेरो एक्सपिरियन्समा है मलाई चाहिँ त्यो हिलो बाटोमा अनि यस्तो गिट्टीवालामा अलिकतिमा अनि त्यस्तो गरेर चाहिँ गरेपछि चाहिँ जान अगाडि जानु सजिलो लाग्छ कि त्यसैले चाहिँ त्यसो चाहिँ हो। अरू त खासै केही न। बस अब जानुपर्छ। अब यस्तै यस्तै हो रोड। अब त ममा चार्जिङ सकियो, अब अफ पनि गरिन्छ होला। यस्तै कुनै ठाउँ भेट्यो भने बाटोमा चाहिँ मोबाइल फर्काइहालिन्छ कि, नत्र त त्यस्तै अब काठमाडौँ पुगेपछि रुममा पुगेपछि एक सड आइन्छ, रुममा पुग्यो गाइड भनिन्छ, त्यही सड हो। अनि त्यसो पार्ट 1 2 3 बनाउँछु होला यार म, नत्र आधा आधा घन्टा पुग्छु होला लास्ट भिडियोमा। काठमाडौँ लगभग लगभग टच हुन लागेपछि चिसो सुरु भयो, पानी नि पर्छ होला। तर कसम यार यत्रो डाँडा यस्तो हामीले घुमियो केही भएन, यहाँ आउँदा चाहिँ पानी पर्छ पर्छ परिरहेको छ क्या अगाडि, दिमाग खराब पो भयो त। प्लास्टिक पनि कहाँ कहाँ यस्तै खराब हुने भयो यार। यो रेनकोटले आफू चाहिँ खुत्तुकै भिजिन्छ क्या, कहाँ हुन्छ भने यो रेनकोटै सिङ्गल लेयरवाला हो नि त, अनि अलिअलि पानी त फरक पर्दैन। अब ठुलो पानी पऱ्यो भने चाहिँ अब ठुलो पानी अलिअलि त ठुलो पानी परिहाल्छ नि बाइकमा, अब पावरले हान्छ पानीले, अनि त्यो हान्दाखेरि भित्र छिरिहाल्ने। अर्को रेनकोट किनौँ न भनेको एउटा रेनकोट चाहिँ छ रुममा, तलमाथि लगाउने वाला छ, त्यो चाहिँ बोक्ने अप्ठ्यारो लाग्यो कि। जस्तै अब बाइकमा हिँड्दा चाहिँ भिडियो बनाउनु पर्छ नि त, अनि त्यति बेला कहाँ एकछिन खोल्ने एकछिन लगाउने झ्याउ हुन्छ जस्तो लागेर ल्याइनँ कि मैले। नत्र ल्यायो भने हिजो सजिलो हुन्थ्यो मलाई, भिजिन्थेन। आज नै अब भिज्न त भिजिन्छ होला, अब ब्यागमा भिजोस्। अनि त्यही हो बाटो यस्तो यार, ठाउँ ठाउँमा बर्बाद भएको बाटो, टिप्परको लागि टिप्पर जान नमिल्ने भएको के हो केटाहरू त यार, फर्किँदैछ त किन हो? केटा रेस पो खेलेर आएको रहेछ, ड्र्याग रहेछ क्या। यस्तोमा त गाह्रो हुन्छ नि फेरि ओह्रालोमा सुतेर गएपछि। यहाँ ल्याएर माटो चाहिँ किन फाल्दा रहेछ? एकछिन हट्यो यार। नयाँ गाउँ पुगिएछ। डाँडामा जाँदै रहेछ त्यो बादल वर्षा बिजुली साउनको पानीले। पछाडिको राइडरहरू त पुरानो हो त, मभन्दा कहाँ हराउँछ हराउँछ यार, कसम भन जानी जानी स्पिड नचलाएको कि चलाउन नसके म छ भन्छु।
तिनवटा भ्लगमा चाहिँ पार्ट थ्री आउँछ, थ्रीसम्म आउँछ। यति दुई चारवटा उसले चाहिँ यो होटलको शोभा बढाइदिन्छ। त्यही भएर धर्म, हिन्दू धर्म नेपाललाई घोषणा गरौँ, हिन्दू सहितको बौद्ध, बौद्ध सहितको हिन्दू राष्ट्र। कस्तो मजा लागिरहेको छ मलाई यहाँ, त्यही बादल उड्दै आएको छ माथि। बादल बल्का बिजुली, कस्तो मजाको ठाउँ यार। अब त केटिएम पुग्न लाग्यो, थोरै छ, भ्याली देखिसक्यो केटिएम भ्याली। मेरे को हरन बजाता है तू, हाँ मेरे को हरन बजाता है, मेरे से कंपटीशन करेगा नहीं सकेगा। लाइन एक्सप्लोस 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 चाहिँ सिसी चढाएको थियो अरे। फेरि आयो, फेरि आयो, बाटो उस्तै आयो। यो बाटो त हेर्नु मारिसकेको छ, बाटोहरूले दुःख दिइरहेको भने दुःख। अलग्गै अलग्गै हालिदिने हो, नो एडिट नगरेर हालिदिने यत्तिकै हो। कति 500 500 500 मिनटको भइरहेको छ भिडियोहरू, यो 500 500 मिनटको छ नि, त्यसलाई एडिट नगरेर यत्तिकै हालिदिन्छु म। त्यसलाई पनि 5 मिनट 7 मिनटको बनाउँछु, एडिट नगरेर हालिदिने हो। त्यो 8 र 5 7वटा भ्लग आउँछ। कन्टेन्ट हुन्छ नि त, कन्टेन्ट एउटा एउटा कन्टेन्ट, एउटा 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 कन्टेन्ट, एउटा पछि दिनमा दुइटै पोस्ट गर्छ, गर्दैन भने डेली डेली गर्ने हुन्न। बाइक चलाएको मात्र तिन चारवटा छन्, तिन चारवटा अलग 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 पोस्ट हुन्छ नि त। हेरौँ कसरी हुन्छन्, त्यही मिलाएर हाल्नुपर्छ। ओ धुलो आयो, अब चाहिँ क्यामेरा बन्द गर्छु होला म। बन्द गर्ने भनेको हात छोड्न मिल्दैन, हात छोड्यो भने कहाँ जान्छ।